नमस्ते, म सशस्त्र प्रहरी नायब उपरीक्षक लक्ष्मण बहादुर बस्नेत, हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थित खोज तथा समन्वय प्रतिकार्य शाखामा कार्यरत रहेको छु। मैले 2072 सालको भूकम्पको समयमा खोज तथा उद्धार कार्यमा चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्ने मौका पाएको थिएँ। त्यो समयमा मैले आफूले आर्जन गरेको त्यो अनुभव र अनुभूतिहरूलाई चाहिँ विशेष गरी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यसमा चाहिँ मैले उद्धार कार्यमा खटिँदाखेरि उद्धारकर्मीले अपनाउनु पर्ने साथै स्थानीय समुदायहरूले अपनाउनु पर्ने सावधानीका कुराहरूका सम्बन्धमा अपिल गर्न चाहन्छु। पहिलो कुरा, उद्धारकर्मीहरू जहिले पनि जुनसुकै विपदजन्य घटनामा उद्धार कार्यमा खटिँदाखेरि घटनाको स्थिति कस्तो छ, त्यो भत्काई वा त्यहाँ आगलागी वा अन्य त्यस्ता प्रकोपहरूको असर कस्तो रहेको छ त्यसलाई पूर्व मूल्याङ्कन गर्ने, एसेसमेन्ट गर्ने काम गर्नुपर्दछ। अन्यथा आफूलाई व्यक्तिगत रूपमा र आफ्नो उद्धार टोलीलाई समेत हानि पुर्याउन सक्दछ। त्यो हामीले जहिले पनि विचार गर्नुपर्ने पक्ष हो। त्यसै गरी उद्धार गर्दै गर्दाखेरि घटनास्थलको वरिपरि रहेका अन्य जोखिमयुक्त वस्तुहरू कुन अवस्थामा रहेका छन्, कत्रो कुन स्थितिमा त्यसको म्याग्निच्युड के छ भन्ने कुराहरूलाई पनि हामीले कहिले कदापि बिर्सिनु हुँदैन। त्यसै गरी उहाँहरूले आफ्नो व्यक्तिगत सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूले आफ्नो सुरक्षाका निम्ति लगाउनु पर्ने व्यक्तिगत सुरक्षाका साधनहरू उपयुक्त किसिमको पूर्ण रूपमा लगाउनु पर्ने हुन्छ। समुदाय स्तरीय खोज तथा उद्धार तालिमहरू लिएका समूहहरू हुनुहुन्छ, उहाँहरूले पनि खोज तथा उद्धार कार्य सञ्चालन गर्दै गर्दा आफ्नो टोलीहरू कुन लेभलको हुनुहुन्छ, उहाँहरूको उद्धार कार्यमा प्रतिकार्य गर्नका स्तर के हो, त्यो उहाँहरूले सिकेको सिपहरू के हो, शारीरिक क्षमता कस्तो छ, उहाँहरूको समन्वय, त्यसै गरी कम्युनिकेसन कस्तो छ, उहाँहरूसँग इक्विपमेन्ट ब्याकअप के छ, त्यो सम्पूर्ण पक्षहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। कोही व्यक्तिगत रूपमा शारीरिक रूपले सक्षम हुनुहुन्छ भने कसैले चाहिँ टेक्निकली सपोर्ट गर्न सक्नुहुन्छ, प्राविधिक रूपमा चाहिँ उहाँहरू दक्ष हुन सक्नुहुन्छ। जति पनि उद्धारकर्मीहरू हुनुहुन्छ उहाँहरू त्यो भोलिन्टियरहरू कुनै पनि उद्धार स्थलमा छिर्दै गर्दा त्यहाँ भएका व्यक्तिहरू जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ वा महिला हुनुहुन्छ वा बालबालिकाहरू हुनुहुन्छ वा वृद्ध वृद्धा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर सकेसम्म सुरक्षित तवरले सुरक्षित स्थानसम्म पुर्याउन सहयोग पुर्याउनु पर्दछ। उहाँहरूले आफूले आफ्नो क्षमताले भ्याउँदैन भने त्यस्तो कुराहरूमा आँट गर्नु हुँदैन। उहाँहरूले तुरुन्त दक्ष उद्धार टोलीहरूलाई, सुरक्षा निकायहरूलाई खबर गरेर उद्धारका निम्ति तुरुन्त आइदिनलाई अनुरोध गर्नुपर्ने हुन्छ। सूचनाहरू चाहिँ तुरुन्तै सम्प्रेषण गर्न सकेको खण्डमा छिटो र प्रभावकारी उद्धार कार्यहरू गर्न सम्भव हुन्छ। त्यसो हुँदा कतिपय अवस्थामा स्वयंसेवकहरूले बाटो खुलाउने, एरियाहरूलाई क्लियर गरिदिने, त्यहाँ सुरक्षित किसिमले उद्धार गर्नलाई चाहिँ वातावरण तयार गरिदिने, भिडहरू व्यवस्थापन गरिदिने लगायत स्थानीय स्तरमा उपलब्ध उद्धार सामग्रीहरूको जोहो गरेर व्यवस्थापन गरिदिने कामहरू भयो। त्यसो हुँदाखेरि हामीले चाहिँ जहिले पनि उद्धार कार्यमा चाहिँ स्थानीय समुदाय र उद्धारकर्मीहरूले चाहिँ पहिलो कुरा आफ्नो व्यक्तिगत सुरक्षा र सामूहिक सुरक्षा, त्यसै गरी पीडित र अन्य त्यहाँ उपस्थित जति मानिसहरू हुनुहुन्छ उहाँहरूको सुरक्षामा चाहिँ हामीले जहिले पनि उच्च प्राथमिकता दिनुपर्ने हुन्छ। घाइतेहरूको सकेसम्म घटनास्थलबाट सुरक्षित स्थानमा लगेर प्राथमिक उपचार पश्चात अस्पताल पठाउने व्यवस्था मिलाउनु पर्दछ। रक्तस्राव नियन्त्रण गरिदिँदैमा उहाँको ज्यान बाँच्न सक्छ। भाँचिएको जुन भित्र भाँचिएको हड्डीहरूलाई चाहिँ हामीले काम्रो बाँधेर पठाइदियौँ भने त्यो बिरामीको चाहिँ जाँदा जाँदै लैजाँदा लैजाँदै हड्डी भाँचेर बाहिर निक्लिने स्थिति आउँदैन। त्यसो हुँदा हामीले घटनास्थलमै वा त्यसबाट नजिकैको सुरक्षित स्थानमा लगेर प्राथमिक उपचार दिन सकेको खण्डमा पनि पीडितको ज्यान बच्न सक्छ। त्यो कुराहरूलाई हामीले जहिले पनि प्राथमिकतामा राख्नुपर्दछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।